यति बेला अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर आएको छ, तर आयल निगम त्यो घटेको मूल्य समायोजन गर्नतर्फ ध्यान दिएको छैन, ऊ सुतेर बसेको छ।
चुलो निभाउन पाइँदैन।
करिब 14 अर्ब आइसी अझै पनि बुझाउन इन्डियन आयल कर्पोरेसनलाई बाँकी नै रहिरहेको अवस्था भएको हुँदाखेरि कतिपय कुरा आयल निगमले अहिले तत्कालै सम्बोधन गर्न सकेको अवस्था थिएन र अहिले पनि छैन।
सिंहदरबारभित्र बसेर आयल निगम निल्ने षड्यन्त्र भइरहेको छ।
मूल्य वृद्धि फिर्ता गरेन, अन्तर्राष्ट्रिय बजारमा जस्तो मूल्य छ, जुन मूल्य छ त्यो मूल्य घटाएन, त्यही मूल्य अनुसार कायम गरेन भने हामी यसको लागि जुनसुकै कदम, जुनसुकै आन्दोलन पनि गर्न तयार छौँ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि समायोजन गर।
त्यो रचनात्मक आन्दोलनको मार्फत सरकारलाई घुँडा टेकाउने, सरकारले चाहिँ यो समायोजन गर्छ भन्ने हाम्रो विश्वास छ। र
आयल निगमका पदाधिकारी राजीनामा दे। यो कार्यालयले आफ्ना कर्मचारीहरूलाई, दलाल र भ्रष्ट कर्मचारीहरूलाई कमिसन दिनको निमित्त जुन ढङ्गले चाहिँ यो अहिलेसम्म पनि नेपालमा चाहिँ मूल्यवृद्धि समायोजन भएको छैन, यो मूल्यवृद्धि तत्काल समायोजन गर्नुपर्छ।
माफियाहरूको चर्केला समेत षड्यन्त्रहरूलाई समेत ध्वस्त बनाउनु पर्नेछ। मूल्य समायोजन नहुन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहने जानकारी समेत गराउँछु।
चुलो निभाउन पाइँदैन। पेट्रोलियम पदार्थको मूल्यवृद्धि समायोजन गर।
मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर।
हाम्रो अन्तर्राष्ट्रिय बजारमा पनि पेट्रोलको मूल्य घटिरहँदा हिजोका दिनमा त ल ठिक छ, अन्तर्राष्ट्रिय बजारमा यो पेट्रोल नेपालमा उत्पादित होइन, बाहिरबाट ल्याएर केही फाइदा खाएर अथवा निश्चित खर्च कटाएर त्यो चाहिँ जनतालाई बेच्ने अथवा नेपालमा विभिन्न ठाउँमा खपत गर्ने हो नि त। अहिले त जहाँबाट आउँछ अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलको यो तेलको मूल्य घटिरहेको बेला नेपालमा चाहिँ जिउको त्यो पहिलेको जति मूल्य वृद्धिमा जति थियो त्यसमा नघटाएर एउटा दलालीकरण गरिएको छ। यसको विरुद्धमा हो हाम्रो आन्दोलन। अब यसमा चाहिँ अनासोबीले जहाँसम्म खबरदारी नै दिन्छ, यस्ता यी कार्यक्रमहरू सडकमा, सदनमा, यही कार्यालयमा पनि हामीले यसरी आज एउटा सिम्बोलिक रूपमा चाहिँ प्रस्तुत भयौँ होइन। खबरदारीको रूपमा सहज तरिकाले हामीले कुरा गरेका छौँ, घचघच्याएका छौँ, उनीहरूको आँखा खोलिदिएका छौँ, कान खोलिदिएका छौँ। यदि यो मूल्य वृद्धि फिर्ता गरेन, अन्तर्राष्ट्रिय बजारमा जस्तो मूल्य छ, जुन मूल्य छ त्यो मूल्य घटाएन, त्यही मूल्य अनुसार कायम गरेन भने हामी यसको लागि जुनसुकै कदम, जुनसुकै आन्दोलन पनि गर्न तयार छौँ। जसरी हामीले हिजोका दिनमा अन्य आन्दोलनहरू गऱ्यौँ, भ्रष्टाचारको विरुद्धमा गर्छौँ होइन, उसमा सिसिटिभी फुटेजको बारेमा हाम्रो आवाजहरू संसद सडकदेखि संसदसम्म जसरी चलिरहेको छ, यसरी हामी यहाँ पनि पेट्रोलको बारेमा हामी ब्याक गर्दैनौँ। अन्तर्राष्ट्रिय जहाँ त ठिक अन्तर्राष्ट्रिय बजारमा घटिरहेको बेला नेपालमा बढाइरहनु पर्ने त आवश्यक छैन नि त। त्यो त सरासर जनताको लागि मर्काको विषय हो नि त। नेपाल यति कमजोर भइसकेको छ जो कि कल्पनै गर्न सक्दैन। एउटा युवाले आफ्नो बारेमा, आफ्नो फ्युचरको बारेमा कल्पना गर्ने हो भने ऊ डिप्रेसन र मृत्युको शिकारभन्दा दायाँ बायाँ छैन। सोच्दै नसोचेर कसले गरे कोही आफ्नो ट्र्याकमा छ काम गर्न सक्ला, होइन भने नेपालको कन्डिसन हेरेर आफ्नो भविष्य म अबको 5 वर्षमा कहाँ पुग्ने भन्ने कल्पना गर्ने हो भने त सम्भव छैन नि त। त्यो बेला त्यो भएको हुनाले तपाईँहरूले सम्पूर्णले यस्ता व्यथिति विसङ्गति र यस्ता भ्रष्टाचार अनि यस्ता अनियमितताको विषयमा खबरदारी गर्नुपर्छ र नेपाललाई नेपाल भएको स्वाभिमानको रूपमा अगाडि बढाउनुपर्छ।
सरकारले पटक पटक गरेको मूल्य वृद्धि, यसका विरुद्ध हामीले धेरै पटक आन्दोलन गऱ्यौँ र खास गरी यो चाहिँ अहिले अन्तर्राष्ट्रिय जगतमा जुन खालको मूल्य घटेको छ त्यही अनुसार चाहिँ यो मूल्य समायोजन हुनुपर्छ भन्ने हाम्रो प्रमुख एजेन्डा हो। र आज हामी सडकमा आयल निगममा किन ज्ञापन पत्र बुझाउन आइरहेका छौँ भन्दाखेरि आज मूल्य वृद्धि पेट्रोलियम पदार्थमा मात्रै होइन, ग्यासमा मात्रै होइन, सबै सेक्टरमा खाद्य वस्तु लगायत सबै चाहिँ जनताका आधारभूत आवश्यकताका सबै सामानहरूमा चाहिँ मूल्य वृद्धि भएको छ। यसको प्रमुख कारण भनेको वास्तविक सरकारको अर्थतन्त्रलाई गाइड गर्ने पोलिसी नभएर भन्ने लाग्छ। र साँच्चीकै भन्यो भने आज अर्थतन्त्र यति ध्वस्त भइरहेको छ, आज देश आर्थिक सङ्कटमा अगाडि बढ्ने हो कि भन्ने सबैको सरकारको चिन्ता भएको छ। त्यस कारणले अन्तर्राष्ट्रिय जगतमा कम भएको मूल्यलाई यो सरकारले, यो आयल निगमले चाहिँ यहाँ समायोजन गर्नुपर्छ र मूल्य चाहिँ घटाउनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो। र यहाँ चाहिँ अहिले अन्तर्राष्ट्रिय जगतमा प्रति ब्यारेल 30 रुपियाँ घटेको भन्ने हाम्रो सूचना आएको छ र सर्वत्र यो कुरा जारी छ र त्यस कारणले त्यही मूल्यलाई यहाँ समायोजन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो र हामी यो समायोजन नभइन्जेल निरन्तर अन्तर्राष्ट्रिय आन्दोलनमा रहन्छौँ।
यो मूल्य वृद्धि भएदेखि विभिन्न आन्दोलनहरू भइरहेछ, अझ पनि सरकारले सुनेको छैन। अब तपाईँहरूको यो आन्दोलन ज्ञापन पत्रलाई सरकारले सुन्ने
सरकारलाई हामीले, सरकारको काम भनेको सरकारलाई हामीले सुनाउने हो, सडकबाट विभिन्न रचनात्मक आन्दोलनबाट हामीले सुनाउने हो, हामीले दबाब दिने हो र त्यो दबाबको आन्दोलनलाई हामी निरन्तर अगाडि बढाएको र विद्यार्थीहरूलाई मात्रै होइन सिङ्गो समाजलाई सचेत गराउने एउटा सङ्गठनको हैसियतले हामीले फेरि पनि आन्दोलन गर्नुपर्छ र आन्दोलन हाम्रो रचनात्मक आन्दोलन हुन्छ र त्यो रचनात्मक आन्दोलनको मार्फत सरकारलाई घुँडा टेकाउने, सरकारले चाहिँ यो समायोजन गर्छ भन्ने हाम्रो विश्वास छ र त्यो ठाउँमा हामी सरकारलाई पुर्याउँछौँ।
आज हामी नेपाल सरकार र नेपाल सरकार मातहतको नेपाल आयल निगमले विगतमा पटक पटक पेट्रोलियम पदार्थ लगायतका विभिन्न मूल्य वृद्धि गरिरहँदा हामी अनेरास्ववियु निरन्तर रूपमा जनताको आवाजहरूलाई बुलन्द गर्दै नेपाली जनतालाई सामान्य छाक टार्नको अवस्था सिर्जना गराउनुको निमित्त अनेरास्ववियु सधैँ आफ्ना आवाजहरूलाई बुलन्द गर्दै सडकमा उत्रिएको कुरा तपाईँहरू सबैलाई जानकारी छ। र यतिको मूल्य वृद्धि 200सम्म पुग्दा, ग्यासको मूल्य 1800 2400सम्म पुगिरहँदा हामीले सडकमा आन्दोलन गऱ्यौँ, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ मूल्य वृद्धि भएको कारणले गर्दा हामी केही लचकता अपनायौँ। तर विश्व बजारमा चाहिँ पेट्रोलियम पदार्थ विभिन्न किसिमका मूल्य वृद्धिहरू विश्व बजारमा समायोजन हुँदै गर्दा नेपाल सरकारले चाहिँ नेपाल यो आयल निगमका कर्मचारी र आपूर्ति मन्त्रीको मातहतमा रहेको यो चाहिँ यो कार्यालयले आफ्ना कर्मचारीहरूलाई, दलाल र भ्रष्ट कर्मचारीहरूलाई कमिसन दिनको निमित्त जुन ढङ्गले चाहिँ यो अहिलेसम्म पनि नेपालमा चाहिँ मूल्य वृद्धि समायोजन भएको छैन, यो मूल्य वृद्धि तत्काल समायोजन गर्नुपर्छ भनेर हिजो मात्र हाम्रो अनेरास्ववियुको केन्द्रीय कमिटीको चाहिँ केन्द्रीय कार्यालयले विज्ञप्ति जारी गरेको थियो। यही सन्दर्भमा चाहिँ आज अनेरास्ववियु यो बागमती प्रदेशले हाम्रो निगमका कार्यकारी प्रमुख आदरणीय सर विनिल पौडेल सरलाई चाहिँ म यो ज्ञापन पत्र वाचन गरेर हस्तान्तरण गर्न चाहन्छु। श्रीमान प्रमुखज्यू, नेपाल आयल निगम टेकु अनेरास्ववियु गरिब जनताको जनजीविकाको सवालमा, सामाजिक सरोकारका विषयहरूमा मुलुकमा व्याप्त विकृति, विसङ्गति, भ्रष्टाचारको विरुद्ध सङ्घर्षको मैदानमा अग्रमोर्चामा रही नुनदेखि सुनको मूल्य वृद्धिको विरुद्ध सदैव खबरदारी गर्दै आएको सर्वविदितै छ। यसै सन्दर्भमा भारतीय पेट्रोलियम कर्पोरेसनले पछिल्लो 15 दिनमा दुई पटक गरेर पेट्रोलियममा 32 रुपियाँ 56 पैसा र डिजेलमा 25 रुपियाँ 1 रुपियाँ 25 रुपियाँ 1 पैसा प्रति लिटर तथा खाना पकाउने एलपी ग्यासमा 77 रुपियाँ प्रति सिलिन्डर मूल्य घटाउँदा पनि नेपाल आयल निगमले घाटा पूर्तिको बहानाबाजी गर्दै मूल्य घटाएको छैन। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर घटिरहेको अवस्थामा पनि आयल निगम जनतालाई महँगीको भारी बोकाउन लागिरहेको छ। जनताको आधारभूत आवश्यकतासँग प्रत्यक्ष रूपमा गाँसिएका पेट्रोलियम पदार्थमा निगमले आफ्नो कमजोरी लुकाउन निरन्तर घाटा देखाएर केवल नाफा निकाल्ने उद्देश्य राखी मूल्य समायोजन नगरेको प्रति अनेरास्ववियुको ध्यानाकर्षण भएको छ। विगतमा पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिले गरिब जनताको चुलो बल्न कठिन भइरहेको अवस्था छ। अत्यावश्यक वस्तु तथा सार्वजनिक यातायातको भाडा महँगिएको छ। देशमा राज्य छ कि छैन भन्ने अवस्था छ। मूल्य समायोजनको बहानामा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा बढाउने तर घट्दा नघटाई सरकार विभिन्न कर थुपारेर राजस्व उठाउन व्यस्त छ। आयल निगम चुहावट नियन्त्रण गर्न होइन कर्मचारीलाई बोनस र भत्ता बाँड्न मस्त छ। तसर्थ यथाशीघ्र मूल्य समायोजन गर्न निगमलाई आग्रह गर्न चाहन्छु। अन्यथा अनेरास्ववियु वैज्ञानिक तथा स्वचालित मूल्य समायोजनको पक्षमा निर्णायक आन्दोलनमा उत्रिने चेतावनी दिन चाहन्छु। हार्दिक अभिवादन सहित पङ्कज भण्डारी अध्यक्ष। यसै सन्दर्भमा हाम्रो सङ्गठनका
मूल्य वृद्धि हुन पाउँदा नपाउँदै नेपालमा मूल्य वृद्धि भइसक्यो।
यति बेला अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर आएको छ, तर आयल निगम त्यो घटेको मूल्य समायोजन गर्नतर्फ ध्यान दिएको छैन। ऊ सुतेर बसेको छ। सुतेर बसेको आयल निगमको आँगनमा हामी उठेर भन्न चाहन्छौँ, भरे बेलुकासम्म मूल्य समायोजन गर, होइन भने हामीले अर्को निर्णायक चरणको आन्दोलनको उद्घोष गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ यति बेला सिंहदरबारभित्र बसेर आयल निगम निल्ने षड्यन्त्र भइरहेको छ। निजीकरणका तानाबाना बुनिँदैछन्। यस्तो बेलामा आयल निगमका कर्मचारीलाई पछाडि राखेर म भन्न चाहन्छु, यो आयल निगमको मरणासन्न अवस्थामा पुगेको छ, यसलाई जीवन्त राख्ने दायित्व तपाईँहरूको काँधमा छ। कर्मचारीहरूमाथि अनेक आरोपहरू लाग्ने गर्छ, तपाईँहरू भत्ता बोनसदेखि यहाँभित्रका अपारदर्शी गतिविधिहरू हुने गर्छ भन्ने आरोप लाग्ने गर्छ। तपाईँ हामी सँगै उभिएका छौँ। यो संस्था जोगाउने दायित्व तपाईँ हाम्रो दुवैको काँधमा छ, जनताको काँधमा छ। त्यस हिसाबले जनताको पक्षमा निर्णय गर्न आयल निगम चुक्नु भएन, जनतालाई राहत दिने कुरामा आयल निगम चुक्नु भएन र यो संस्था टिकाउने कुरामा हामी तपाईँको पक्षमा उभिनेछौँ, न कि माफियाहरूको चर्केला समेत षड्यन्त्रहरूलाई समेत ध्वस्त बनाउनु पर्नेछ। म साथीहरू बाहिर नारा जुलुस गरिरहनु भएको छ, हामी सडकमा छौँ, आन्दोलनको कार्यक्रम हामी निरन्तर रूपले अगाडि बढाइरहेछौँ। अरू कुरा केही नराखिकन सारमा स्वचालित मूल्य प्रणालीका लागि हामी थुप्रै पटक लड्यौँ, हामीले हात बाट्यौँ, खुट्टा बाँच्यौँ, टाउको फोड्यौँ, तर स्वचालित मूल्य प्रणाली भनेको आयल निगमको स्वेच्छाचारी मूल्य प्रणाली थिएन। यो भित्र मन परिरहेको छ। यसलाई अविलम्ब नियन्त्रण गर्न र मूल्य समायोजन बेलुकासम्म अविलम्ब गर्नका लागि म आयल निगम समक्ष प्राङ्गणमा बसेर खबरदारी गर्दै हामी निरन्तर सङ्घर्षमा रहने कुरा जानकारी गराउन चाहन्छु। आन्दोलनमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मूल्य समायोजन नहुन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहने जानकारी समेत गराउँछु।
भएको छ उहाँहरूले यो विज्ञप्ति म बुझाउँछु, नेपाल आयल निगमको हाम्रो व्यवस्थापन म बुझाउँछु। र अहिले हामी केही समयपछि यो नेपाल आयल निगमको पछिल्लो अवस्थाको बारेमा एउटा प्रेस विज्ञप्ति निकालेर हामी त्यो कुरा सार्वजनिक गर्न गइरहेको छौँ। उहाँहरूले पनि अलिकति यस्तै यो कुराहरू पनि उठाउनु भएको छ। यी सबै कुराहरूलाई लिएर चाहिँ अहिले हामी पनि एउटा विज्ञप्ति हामी चाँडै नै गर्दैछौँ र त्यो विज्ञप्ति मार्फत यो आयल निगमको अवस्थाबारे जानकारी यहाँहरूलाई हुने नै छ। र जुन अहिले हाम्रो यहाँ आरसी लामिछानेजीले जुन अहिले कुरा उठाउनु भयो, यो स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने कुरालाई, यो कुरामा हामी पनि प्रतिबद्ध छौँ। स्वचालित मूल्य प्रणालीमा जाने तर्फ नै हामी पनि अगाडि बढिरहेछौँ। विगतमा लामो समयसम्म चाहिँ निकै धेरै नै चाहिँ मात्रामा हामीलाई चाहिँ घाटा भएको र पछिल्लो समय अझै पनि हामीले करिब 14 अर्ब आइसी अझै पनि बुझाउन इन्डियन आयल कर्पोरेसनलाई बाँकी नै रहिरहेको अवस्था भएको हुँदाखेरि कतिपय कुरा आयल निगमले अहिले तत्कालै सम्बोधन गर्न सकेको अवस्था थिएन र अहिले पनि छैन। तर पनि उहाँहरूले भन्नुभएको जे जति कुरा छ यसलाई मनन गर्दै अहिले हामी हाम्रो विज्ञप्ति सार्वजनिक गर्छौँ। हस्, धन्यवाद।